चमेली फूलको वासना चल्यो हरर, फुलको बासना सुँघेर मनै सरर। घरको अगाडि यस्तो राम्रो चमेली फुल फुलेको देखेर मलाई भिडियो नबनाई सुखै भएन साथीहरू। ल हेर्नु, यस्तो राम्रो यो चमेली फुल यसरी यति राम्रो भएर फुलेको छ। यो वसन्त ऋतुको आगमन सँगसँगै यो चमेली फुल यसरी हराभरा फुलेर ढकमक्क भएको छ। यसरी फुलेको फुल, यो फुल फुलको सौन्दर्य मात्रै नभएर यो त औषधीय गुणले भरिपूर्ण भएको फुल रहेछ। यसलाई हामीले रोप्नु जरुरी पनि माने मैले। त्यसैले तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँहरूले यो फुल नरोपी आजै गएर रोपिहालौँ जस्तो लाग्छ। त्यसैले म यो फुल चाहिँ यसको फुल मात्रै होइन, यसको पात पनि यस्तो सानो सानो हुन्छ। यो सानो सानो पात पनि औषधि, एकदम ठुलो औषधि रहेछ। यसले दाँत किराले खाएको बेलामा खाएर दुखेको हुन्छ नि हामीलाई, त्यति बेला यसलाई यो पात चबाएर खाइदियो भने अलिक तितो तितो हुने रहेछ। पात चबाएर खायो भने यसको पातले अलिक दाँत दुख्न कम हुने रहेछ। त्यस्तै अब यसको फुल त झन् हाम्रो चिन्ता, हामी चिन्ताले एकदम चिन्तित भएको बेलामा यसको बोटमुनि यसरी आनन्दले बसेर यसको बासन लियो भने त्यो आफ्नो मनको चिन्ता पनि हराएर जाँदो रहेछ। अनि आनन्द दिमागलाई फ्रेस पनि बनाइदिने, शान्ति पनि हुने, अनि टाउको दुखेको पनि अलिक कम हुने। यस्तो राम्रो फुल रहेछ। ल हेर्नु है, यो फुल रोप्ने बानी गरौँ हामी सबैले। आजै गएर हामी सबैजनाले रोपौँ र आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि पनि प्रयोग हुने, घरको सौन्दर्य, घरलाई पनि हराभरा बनाइदिने फुल, एकदम महत्त्वपूर्ण फुल। मैले तपाईँहरूलाई क्यामोमाइल फुल पनि राखेको थिएँ। क्यामोमाइल पनि त्यस्तै खालको औषधीय गुणले भरिपूर्ण भएको फुल हो। त्यसमध्ये यो पनि एउटा औषधीय गुणले भरिपूर्ण भएको फुल हो। हामी सबैले रोप्ने बानी गरौँ। यति राम्रो चाहिँ फुलेको छ। यो घाममा चस्मा लगाएर भयो नि मलाई यो फुलको भिडियो नबनाई मलाई सुख दिएन। त्यसैले तपाईँहरूले पनि यो भिडियो हेरेर आजैदेखिबाट यो फुल रोपेर मनलाई आनन्द बनाउनु होला। यो फुल फेरि धेरै फुल्दैन, धेरै टाइम फुल्दैन, रहँदैन, झरिहाल्छ फुलेर। यसको फुल टिपेर राखेर सुकाएर यो फुलिसकेर यसको सिजन सकिएको बेलामा नि हामीले यसलाई औषधिको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसैले यो फुल पनि अब टिपेर सुकाएर स्टोर गरौँ र यसरी टिपेर राख्न सकिन्छ। सानो सानो हुन्छ र पछि यो फुल सकिएपछि हामीले औषधिको रूपमा प्रयोग गरेर खान सक्छौँ। अनि पात त झन् एकदमै राम्रो, यो पात त अब झरिहाल्छ, पातलाई पनि सुकाउन सकियो भने धेरै राम्रो हुन्छ। त्यसैले यो फुललाई महत्त्वपूर्ण औषधिको रूपमा प्रयोग गर्नुहोला। कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो कि लागेन कमेन्ट गर्नुहोला। र यो भिडियोलाई यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त धन्यवाद। हस् त पनि।